आज हाम्रो यो जुन चाहिँ हाम्रो 3D geometry थियो क्लास 11 को, त्यो हामीले कम्प्लिट गराइदिइसकेको छु। क्लास 12 को पनि equation of a line 3D space, equation of line in 3D space, प्लेनहरूको इक्वेसन्सहरू या सम्पूर्ण चिजहरू तपाईँले हेर्नु चाहनुहुन्छ भने त्यो च्यानलको प्लेलिस्टमा पाइहाल्नुहुनेछ। सो आज मैले कोअर्डिनेट ज्योमेट्री क्लास 11 को पनि सम्पूर्ण सकिदिएको छु, जसमा थियो straight line, circle, parabola, hyperbola, ellipse, introduction to 3D geometry, त्यो सम्पूर्ण च्याप्टर्सहरू, त्यो सम्पूर्ण जुन चाहिँ ट्रिगोनोमेट्रीको पनि हामीले गरेको थिएँ, त्यो पनि मैले तपाईँहरूको निम्ति सकिदिएछु क्लास 11 को। सो यस्तो कुराहरू मैले सकिदिइसकेको छु। र एउटा तपाईँलाई म एउटा सूचना दिन चाहन्छु, जुन चाहिँ हामीले क्लास 11 को क्यालकुलस पोर्सन छ, जसमा तपाईँको लिमिट, डिफ्रेन्सिएसन, त्यो पछि तपाईँको कन्टिन्युटी, त्यो पछि सिग्निफिकेन्स अफ डेरिभेटिभको अलिकति स्मल पोर्सन छ, त्यो पनि मैले तपाईँको निम्ति कम्प्लिट गराइदिइसकेको छु। र त्यो क्यालकुलस, होल क्यालकुलस पोर्सनको पनि म तपाईँलाई भिडियोमा नै लिङ्क हालेर हालिदिइसकेको हुन्छु डिस्क्रिप्सनमा, त्यो हेर्नु नबिर्सिनु होला, जसमा लिमिट, कन्टिन्युटी, डिफ्रेन्सिएसन र सिग्निफिकेन्स अफ डेरिभेटिभ पनि छ। ओके, सो त्यसको अलिअलि पोर्सन छ, त्यसमा तपाईँले इन्ट्रोडक्सन पार्ट नै हेर्नुभयो भने तपाईँलाई धेरै लाभदायक हुनेछ, जुन चाहिँ क्लास 12 मा पनि छ, त्यसकै कन्टिन्युसन गरेको नै छु मैले। ओके, र तपाईँलाई अर्को धेरै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि म तपाईँलाई अब अरिथमेटिक पोर्सनपट्टितर्फ लानेछु, जुन चाहिँ हुन्छ तपाईँको ज्यादा जस्तोले लगरिदम बुझेको हुँदैन भने म लगरिदमबाट नै सुरु गर्नेछु, जसमा फर्स्ट हुन्छ तपाईँको लज अफ इन्डिसेस। किन भन्दाखेरि लज अफ इन्डिसेस नै बुझेको छैन लगरिदम पढेको के अर्थै रहँदैन। ओके, सो पहिला लज अफ इन्डिसेस हेरौँ कस्तो हुँदो रहेछ, त्यो पछि म तपाईँलाई लगरिदमबाट सुरु गरिहाल्नेछु। र तपाईँलाई के प्रब्लम छ, मलाई के भन्नु चाहनुहुन्छ भने इन्स्टाग्राम र फेसबुकमा त म छैछु, त्यसमा डिएम गर्नु सक्नुहुनेछ। र कुनै पनि हिसाब नमिलेको खण्डमा, चाहे त्यो बोर्ड एक्जाम होस्, चाहे त्यो कम्पिटेटिभ एक्जाम होस्, चाहे कुनै पनि होइन, त्यो मलाई त्यसको फोटो क्लिक गरेर मलाई इन्स्टाग्राम या फेसबुकमा डिएम गर्नु सक्नुहुनेछ। ओके, र तपाईँहरूको नयाँ साल यसरी राम्ररी बितोस् भन्ने आशा राख्दछु। र तपाईँहरूको यो नयाँ वर्षमा तपाईँको सबै इच्छाहरू, सम्पूर्ण इच्छाहरू तपाईँहरूको पूर्ण भएर जाओस् भन्ने आशा र कामना गर्दछु। ओके, धन्यवाद।